नमस्कार। तपाईँ वा तपाईँको बुवाआमा आफन्तीले अमेरिकाको भिजिट भिजा वा मल्टिपल भिजा वा B1 B2 visa apply गर्दै हुनुहुन्छ भने आजभोलि के कस्तो छ अवस्था, कहिलेको इन्टरभ्यू डेट पाइरहेको छ, कतिको भिजा दिइरहेको छ, यसको बारेमा हामीले तपाईँहरूलाई ताजा जानकारी दिनेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब जाउँ सिधै। हो, यही डिसेम्बर 24मा इन्टरभ्यू डेट बुक गर्नुभएका कतिपय बुवा आमाहरूलाई उहाँहरू काठमाडौँ पुगिसकेपछि बल्ल उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ डिसेम्बर 24, 25 र 26 को इन्टरभ्यू सेड्युल चाहिँ अटोमेटिक चेन्ज भएर पछाडि हो आजको डिसेम्बर 30मा आएको कुरा धेरैलाई थाहा भयो। किनभने कतिपयले उहाँहरूको आफ्नो इमेलमा आउँदै गर्दाखेरि उहाँहरूले आफूले इमेल पनि चेक गर्नुहुन्न, उहाँहरूलाई फोन पनि आएन। ओके, अब इमेल चेक नगर्ने मान्छेहरूलाई चाहिँ डेट सरेको चाहिँ कहिलेकाहीँ एम्बेसीले अचानक डेट सार्न सक्छ। तपाईँ पनि भिजिट भिजामा एप्लाई गर्दै हुनुहुन्छ भने यसरी डेट सरेको हुनसक्छ। आफ्नो इमेल चाहिँ इन्टरभ्यूको अघिल्लो दिनसम्म पनि हेर्दै गर्नुहोला। ओके, क्रिसमसको माहौलले गर्दाखेरि यो जुन डेट सर्यो, ओके, र आज 30 तारिकमा धेरैजनाको चाहिँ इन्टरभ्यू स्लट थियो। आज भिजिट भिजा लगायत स्टुडेन्ट भिजाको पनि राम्रै उपस्थिति थियो। त्यो मध्येमा धेरैको चाहिँ स्टुडेन्ट भिजाको चाहिँ एप्रुभ भएको देखिएको थियो भने भिजिट भिजाको चाहिँ एकदमै मुस्किलले झन्डै 100 जनामा 4-5 जना मात्रै भिजा भएको थियो। आजको भिजिट भिजा वा मल्टिपल वा B1 B2 भिजामा धेरै जसोलाई सोधिएका प्रश्नहरू तपाईँ कुन ठाउँमा जाँदै हुनुहुन्छ अमेरिकाको भनेर सोधिएको छ, तपाईँ किन जान खोज्नु भएको, तपाईँ कति समय बस्नुहुन्छ अमेरिका र तपाईँको खर्च कसले बेहोर्नुहुन्छ, तपाईँको ट्राभल एक्सपेन्सेस, तपाईँ कुन कुन देश जानुभएको छ यहाँभन्दा अगाडि, आफ्नो छोराले चाहिँ खर्च बेहोर्छ भनेर भन्नुभएको रहेछ भने तपाईँको छोराले के काम गर्नुहुन्छ भनेर सोधिएको पनि छ। कसै कसैलाई अमेरिकामा तपाईँको आफ्नो मान्छे कुन भिजामा जानुभएको भनेर पनि सोधिएको छ। लगायत अब धेरै समय सोधिएको त छैन, यी चाहिँ 5-6 जना प्यारेन्ट्सको चाहिँ उहाँहरूको प्रश्न, उहाँहरूलाई सोधिएको प्रश्नबाट हामीले साभार गरेका हौँ भने अब तपाईँ पनि प्लान गर्दै हुनुहुन्छ तपाईँको आफ्नो मान्छेलाई लानलाई, आफ्नो बुवा आमालाई लान अमेरिका भने तपाईँले भिजिट भिजा एप्लाई गर्दाखेरि सबभन्दा पहिला DS-160 भन्ने फर्म राम्ररी भर्नुहोला। त्यहाँ कुनै पनि नडाँटिकन जे छ राम्रो तरिकाले उहाँहरूको जेन्युन इन्फर्मेसन राखेर भर्नुहोला। अहिले भिजिट भिजामा जाँदै गर्दाखेरि एक्स्ट्रा डकुमेन्ट केही पनि लान पर्दैन। DS-160 जुन अनलाइनमा फर्म भर्नुहुन्छ त्यसको कन्फर्मेसन पेज जहाँ चाहिँ त्यसैको आधारले नै भिजा चाहिँ यस कि नो भन्ने सम्भावना धेरै रहन्छ भने यो फर्म भरिसकेपछि तपाईँले युएस ट्राभल डिओसिएस जुन डक्सबाट चाहिँ तपाईँले एउटा अनलाइन पोर्टल छुट्टै भर्नुपर्ने हुन्छ। त्यही DS-160 number राखेर त्यो नम्बर फरक पऱ्यो भने इन्टरभ्यू हुँदैन। तसर्थ तपाईँले यो नयाँ पोर्टलबाट, छुट्टै पोर्टलबाट चाहिँ तपाईँले फीको, अनलाइन फीको लागि र पासपोर्ट डेलिभरीको लागि फर्म भर्नुहुन्छ। त्यसपछि तपाईँको त्यही DS number हालेर तपाईँले अनलाइन पे गर्न सक्नुहुन्छ वा ब्याङ्क थ्रु पनि पे गर्न सक्नुहुन्छ। नेपाली 26,825 रुपियाँ पे गर्नुपर्छ। त्यो पे गरेको एक घन्टापछि तपाईँले चाहिँ इन्टरभ्यू डेटहरू पाउनुहुनेछ। र आजको दिनमा तपाईँहरूले भिजिट भिजाको डेट चाहिँ तपाईँको यही जनवरी 2026 को जनवरी, अबको एक हप्ता पछाडि 7-8 जनवरीको 7, 8, 12, 14, 15, 21, 22 यसरी यो स्लटहरू एभाइलेबल छ। त्यहाँभन्दा पछाडिको फेब्रुअरी, मार्च, अप्रिल कुनै पनि अहिले स्लट खुलेको छैन। आशा गरौँ यो डिसेम्बर लगत्तै अब केही दिनभित्रमा जनवरीको बिस्तारै बुक हुँदै गएपछि फेरि फेब्रुअरीको, मार्चको, अप्रिलको खुल्दै जानेछ। यसको अर्थ अहिले अनलाइन भिजिट भिजाको चाहिँ अपोइन्टमेन्ट लिने मान्छेहरू एकदम कम छ, कम डिमान्ड छ। जान पर्ने त धेरैलाई छ, तर भिजै दिएको छैन। भिजा नदिएपछि उहाँहरू पर्खर हेरेको अवस्थामा हुनुहुन्छ। ओके, र एकदमै अर्जेन्ट भएको बाहेक अरूले ट्राई गर्नुभएको छैन। र भिजिट भिजामा तपाईँले जति धेरै ट्राई गर्नुहुन्छ सबै रेकर्ड बसेको हुन्छ। ओके, के परिवर्तन नगरिकन तपाईँले एप्लाई गरिराख्दाखेरि तपाईँले एप्लाई गरिराख्नुभयो भने पछिलाई चाहिँ त्यो अगाडि यसले धेरैचोटि एप्लाई गरिरहेको छ, जान मात्रै खोजेको छ भन्ने हिसाबको एउटा नेगेटिभ ब्याड इम्प्याक्ट पर्न सक्छ। त्यही भएर तपाईँले बुझेर केही परिवर्तन गरेर, जस्तै अब दुईजना बुढाबुढी गर्नुभएको छ भने सिङ्गल सिङ्गल गर्ने, ओके, र अन्य देशको ट्राभल गरेर गर्ने, कुन हिसाबले तपाईँले पोसिबिलिटी बढाउन सकिन्छ त्यो कन्फर्म भएर मात्रै गर्दाखेरि बेटर हुन्छ। अब नयाँ केही चेन्जेस छ कि छैन त भिजिट भिजामा? भिजाको पोसिबिलिटी नि कम रहेछ, इन्टरभ्यू स्लट पनि तुरुन्तै आएको रहेछ, तर चेन्ज के छ त भन्दाखेरि अहिले धरौटी राख्ने भनेर नियम आउने भनेर घोषणा त भएको छ, तर त्यो कार्यान्वयन भएको छैन नेपालमा चाहिँ। ओके, कतिपय देशहरूमा धरौटी राख्ने चलन सुरु भइसकेको छ भने एम्बेसीमा नेपालमा अहिलेसम्म सुरु भएको छैन। त्यो कहिले हुन्छ भन्ने पनि त्यति निकोल छैन। ओके, र अब यही चरण कहिलेसम्म यस्तो भिजा टाइट होला भन्ने कुराहरू तपाईँलाई लाग्न सक्छ। अब हामीले यसको अलिकति पोजिटिभ केही सिग्नल आयो भने वा अलिकति भिजा धेरैलाई दिन थाल्यो भने फेरि हामीले तपाईँहरूलाई नयाँ अपडेट गर्नेछौँ। यसको कुनै आधिकारिक के कारणले हो भन्दै गर्दाखेरि सबैलाई व्हाइट पेपर दिने, जुन भिजा रिजेक्ट हुँदै गर्दा पासपोर्ट फिर्ता दिइन्छ र पासपोर्ट फिर्ता दिँदै गर्दाखेरि व्हाइट पेपरमा चाहिँ तपाईँ फर्किने आधार पर्याप्त आधार नभएको भएर तपाईँलाई चाहिँ फिर्ता गरिदिएको छ भनेर लेखिएको छ। ओके, अनि तपाईँलाई जसलाई ग्रिन पेपर दिइन्छ त्यसमा चाहिँ उहाँहरूको पासपोर्ट राखेको हुन्छ र उहाँहरूलाई चाहिँ तोकिएको ब्याङ्कमा चाहिँ पासपोर्ट चाहिँ एक हप्ताभित्र डेलिभरी गर्नुहुन्छ। थप जानकारी हामी यहाँहरूलाई दिँदै जानेछौँ। यहाँहरूको अमूल्य समयको लागि विशेष धन्यवाद। नमस्कार।